बिहान बिहान उठ्नु पर्दैन।
होटल खोल्ने बेला भएन, होटल खोल्ने बेला भएन भने। यसको मासु पाक्दाखेरि कस्तरी गाड बस्यो अरे केटा। यहाँनिर यसको मासु छ नि त। बिरालो हो कुकुर हो त? त मान्छे त ह्यान्डसमै हो कि, तर भगवान् अलि सेतो बनाइदियो भए त केटीहरूको त लाइनै हुन्थ्यो होला घरमा, बुहारीहरूको त लाइनै लाइन के। भनेको मैले यसमा अब जुत्ता चप्पल अब के के चाहिन्छ त्यो अब अनाथ या फेरि कसैहरूलाई डोनेट गरिदिँदो रहेछ क्या। नाङ्गै भएर सबै कपडा राख्नु क्या त्यहाँ।
ल सबैजना खोलेर दिने त्यहाँ।
तँ पनि नाङ्गै भइदियो, म पनि नाङ्गै भइदिन्छु। भित्र जाडो भयो तिर्र गर्दै जानुपर्छ क्या। त्यो जुन मान्छेले मलाई बोलाएको त्यो मान्छेले मलाई कुरा कुरै गरेर होइन, काम मऱ्यो थाहा छैन। यताबाट आउँछ यताबाट आउँछ, जसको काम त्यसले लेट गर्दैछ होइन। Let's wait अझै पनि। यो मान्छे हिँड्दै आउँछु भनेर बाइकमा आएपछि मैले चिन्छु भने।
7 बजी आइज
7 बजे म हिजो राति 2 बजी सुतेँ क्या, अनि निन्द्रा अलिक।
सुलाक अब त्यहाँ पुलिसहरू छ, यो गाडीहरू कस्तो आएको हो।
आजभोलि यहाँ कस्तो स्ट्रिक्ट गरेर भने केटा हो यहाँ, यो के भन्छ रेड लाइट हाल्ने, लाइटको हिसाबमा चल्नुपर्छ। पुलिस भएर मात्र यहाँ पुलिस बसेर हुँदैन। अहिले दुइटा यहाँ छ, अगाडि पनि दुई तिनवटा छ। पुलिस कहाँ होला? सो हामी कहाँ जान्ला भन्दाखेरि यसको खोइ के पनि चेक गर्नु छ होइन। जुन चाहिँ हाम्रो पहिलाको जिमको अगाडि छ भनेर भनेको छ, यहीँ घुसाइदियो। तर अब होइन, हाम्रो पहिलाको जिम त यहीँ हो
ओइ रकम टाटा आउँछ न।
छैन यार। बाटो नथा यही हो यही छ।
नर्भिक हो त यो त।
ए ला म आइएम ल, मैले आई र एम देखिरहेको थिएँ एनलाई त।
IOM हो क्या।
भइसक्यो जाउँ न, सोधौँ न यहाँको भनिदिइहाल्छ नि नेपालको मान्छेहरू राम्रो। ए के ब्याङ्क हो तर ब्याङ्क हाम्रो पहिलाको जिम चाहिँ उता होइन क्या। बिहान बिहान यसले गरेर उठ्नु पऱ्यो होइन। तर आज मेरो प्लानिङ 10 बजी उठ, 10 होइन 11 बजी उठ्ने थियो। हिजो एक्चुअली म 12 बजे 3 बजे उठेको, खाना खानै बिर्सेछु भने। फर्स्ट टाइम खाना खान बिर्सेको भने अब सरले होमवर्क गर्न के अरे खाना खान त बिर्सिँदैन, होमवर्क गर्न बिर्सिन्छ हुँदैन। त्यो उता छ गाइस। अब आइएमओ बाढी आयो नि त।
इमिग्रेसन।
यसको मेरो होइन यस्तो के चेक गर्नुपर्ने छ। हतारमा भएको कसले चाहिँ काम भएको छ होइन गाइस। त्यसको फेरि 2 दिनको लागि छुट्टी छ अरे यहाँ आइएमओमा। के अरे भोलि नेपाली छुट्टी रे, अनि पर्सि अङ्ग्रेजी छुट्टी रे। आइतबार प्रायः देशहरूमा छुट्टी हुन्छ नि त। बिचराको आज पनि काम भएन, झन् आज आएर भोलि पर्सिदेखिको पर्सि 3 दिनमा भ्याउने होइन थियो। अब मन्डे आइज भने ट्युसडे अनि वेडनेसडेसम्म हुन्छ भने let's see के हुन्छ। म दोष आउँछ अरे केटा, त्यसले गर्दा कुन दिन यो स्वर्ग पुग्छ गाई जस्तै चाल चालमा, किनकि यसले हेर न कस्तो केयरलेस गरेर होइन। I don't know भाइ। टुडुक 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 टुडुक। This is why women's lib vlog गर्दैन म्यान। आफै केयरलेस गर्छ अनि म त आज सास फेर्न गाह्रो भयो। प्लस टू सकेर पनि घरमा सुखले बस्न सकिन्न भनेर चाहिँ आफ्नो साथीलाई हेरेर चाहिँ थाहा पाउँदो रहेछ मैले। किनकि कहिले यता गएको कहिले उता गएको, मतलब आफ्नो फ्युचर राम्रो बनाउन कहिले कहाँ पुगेको कहिले कहाँ पुगेको, त्यो पनि हामीले पनि टाइम निकालेर आइरहेको हुन्छ होइन। त्यो पनि टाइम चाहिँ नभए नि होइन। अहिले त्यो कन्सल्टेन्सी जानु पऱ्यो, अब विदेश विदेश ट्राई गर्नु छ भने मेरो बाइकमा साउन्ड आइरहेको छैन होला, किनकि स्पिड चलाइरह हात चिसो भइसक्यो।
चलाउने मान्छे के भयो होला यार,
पन्जा लाउने गर्न त म्या कुरी
अन्त लगाएर त उडाइदिन्छु भाइ भाइ।
यस्तो त छ, बाइकै उडाइदिन्छ भने त जाडो भयो क्या। त्यो पनि अब के भन्ने थिएँ, कहिले कन्सल्टेन्सी जानु पऱ्यो, कहिले कहाँ जानु परेको छ, कहिले के बुझ्न जानु पऱ्यो होइन। त्यो जिन्दगी त बिजी हुने रहेछ। त्यो मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि एससी सकेपछिको जिन्दगी रमाइलो हुन्छ भनेर सोचेको थिएँ होइन। लाइक जे गरे नि भयो, आफ्नै टाइम हुन्छ, टाइमै टाइम, जहाँ गए नि भयो, टुर गयो भने चाहिँ पिकनिक गयो हुन्छ।
ए त कहिले जाने टुर?
म वेडनेसडे होला यार।
मुस्ताङ रे? कति लियो रे?
पोखरा नै 14,000 कन्छ।
12,000 रे? लुटुवा कलेज ला अब।
के मतलब होइन, एसएमको प्र्याक्टिकलको कारणले गर्दा अरूको त सस्तो सस्तो छ हौ।
बागमती लुटुवा ला अब। कति हो अरूको?
खोइ अरू थाहा भएन, 12 12-13 होला।
खै हाम्रो त 9,000मै हो सबैको एचएन स्याचएन ल्याचएन स्याचएन।
छोड्न त हामीलाई के मतलब, अरूले जे गर्छ त्यस्तो गर्नुपर्छ भन्ने पनि छैन। हामी त जस्तो टुर जाने हो, जसरी जाने हो, 20,000ले पनि जाने हो, जाने त जाने।
ओ ओ मुस्ताङमा
मेन त्यो त्यही भिडियोको लागि जानु हो क्या। मैले यस्तो दामी दामी सोचेको छु भने टुरमा केटाहरूले जस्ट त्यो गर्दोस्, कोअपरेट गर्दोस्, दामी दामी सोचेको छु होइन। मैले सिनेमेटिकहरू पनि दामी दामी सोचेको छु, मान्छेहरूले जस्ट कोअपरेट गर्दोस् होइन, मलाई त कन्फिडेन्ट आओस् मैले भन्न सकोस् भनेर।
एप्पल लिएर हामी एप्पल एप्पल।
त्यो दामी हुन्छ पछि गएर हेर्दाखेरि वाउ हामी पनि यस्तो यस्तो पनि काम गरेको छ भन्ने कुरा हुन्छ होइन।
ए मेरो
त्यसै अब के कसो हुन्छ, मेरो मुडमा भर पर्छ, केटाहरूले मुड अफ गऱ्यो भने त्यो पनि सकिन्छ, के पनि गर्दैन। दिमागमा याद राख्ने।
त्यही हो, जाउँ अब चिया खान जाँदैछौँ। चिया खान पनि हामी आफैले कस्टमर आएर ढोको गर्छौँ। सानो भाइ
नगर्ने नगर्दैन
उठाएको छैन, बत्ती त बलिरहेको।
बाबु।
पस्छ यहाँ खले खेल।
बिहान बिहान उठ्नु पर्दैन।
होटल खोल्ने बेला भएन, होटल खोल्ने बेला भएन भने निन्द्रामै छ मान्छे चाहिँ ठिक हो क्या। घरमा चाहिँ चिया बनाएर नखाने, 20 मिनट हिँडेर यहाँ पैसा तिरेर चाहिँ चिया खान आउने। गाह्रो छ यहाँ, त्यो अलि
गाह्रो छ नेपाल भन्नु।
गाह्रो छ नेपाल होइन, यहाँ शनिमा भाइहरू पनि एक्लै हुन्छ क्या, अनि यसो साथी पनि हुन्छ एकछिन आइदियो भने।
नेपाल त चाबी ल्याइन, चाबी चाहिँ
चाबी मसँग हो। सो अब त्यही हो, यहाँ आइरहेको छ हामी कहिलेकाहीँ। यहाँ चाहिँ यो होटलमा चाहिँ हामी एससी सकेदेखि आउँछ, लगभग मेरो एससी सकेदेखि 2 वर्ष भइसक्यो यहाँ आएको। पहिला चाहिँ सधैँ आउँथ्यो, अहिले टाइम भ्याउँदैन, त्यसैले आउन पाएन। सो अब फेरि बेलुका आउनै पर्छ, अर्को साथीहरूसँग। बन्द क्या, लिटरली बन्द, भित्रबाट गएर खोलेर सुतिरहेको मान्छेले उठाएर अनि बल्ल खाएको हो चिया। यतिको चाहिँ छ फ्रेन्डली, त्यो जति बेला आए नि हुन्छ, राति आए नि हुन्छ, बसे नि हुन्छ, के गर्नु हुन्छ, भित्र रुम पनि छ। फ्रेन्डली होटल भएर आउने बानी छ यहाँको नेचरल ल्याएर।
कति होइन
सोमबार पशुपति आरती पनि हेर्न जानु पर्ला होइन। कति भइसक्यो नआएको, पहिला एक्जामको टाइममा रिजल्ट हुँदाखेरि यताउता हुँदाखेरि सधैँ पुग्थ्यो हामी, आजभोलि चाहिँ गएको छैन, जानुपर्छ। अब यो मन्डे चाहिँ दामी आरती हुन्छ भनेर सुनेको छु क्या। लाइक हामी पहिला चाहिँ नर्मली मन्डे चाहिँ रेगुलर जाने गर्थ्यो, अब यो मन्डे पनि जाउँ, कसो हुन्छ, राम्रो हुन्छ दिन। तर आरती त्यहाँ आरती हेर्न बस्यो भने चाहिँ कस्तो आनन्द, लाइक फ्री के, माइन्ड फ्रेस हुन्छ, लाइक नो टेन्सन नथिङ हुन्छ क्या। त्यो फिल गर्न चाहिँ जानुपर्छ
एमआरबी हेर्दै आउँछ
होइन।
त्यसले लिएको छ नि त यही
यही गाडीलाई अब एमआरबीले पनि। सो त्यही अब एकछिनमा 12 बजीतिर खानासाना खाएर
खोइ एमआरबी त चाहिँ टिआरबी हो क्या,
टिपिआर होइन पिटिआर। म आफ्नो भ्लगको नाम चाहिँ बोलाउँछु किन मलाई सबले मेरो नामले चाहिँ बोलाउँदैन, कालु या फिर काले भनेर बोलाउँछ नि त। अब कल्लु भ्लग राख्ने है क्या आएको तर होइन।
राख्ने कोइला भ्लग्स लाग्थ्यो।
ए के हो त्यो मुभी है क्या त्यो शाहरुख खानको कोइला। त्यही अहिले चाहिँ घर जाउँ, अब मम्मीको पनि फोन आइसक्यो, नभनी हिँडेको क्या म। अब गएर खानासाना खाऊँ, अनि अब साथीलाई फोन गरौँ काम भएर।
खै हो
सो let's go. ल यसो पनि छुट्नु पर्ने बेला भयो होइन, यस्तो होइन हौ, यस्तो। ल सिया, म चाहिँ घर पुगिसकेँ होइन, अब घरमा सो अब एकछिन भेटौँ। यसको मासु पाक्दाखेरि कस्तरी गाढ बस्यो अरे केटा, यहाँनिर यसको मासु छ नि त। बिरालो हो कि कुकुर हो त? फोन देखेपछि लजाउँछ। ए ए भनेर फोन देखेपछि लजाउँछ कि केटी हो तर मान्छे चाहिँ केटा हो।
A few minutes later.
Guys हामीहरू चाहिँ फेरि पनि बाहिर निस्किसक्यो होइन, यो एउटा मात्र आयो, अर्को आयुष भन्ने फोन आउँदै आएन। त्यसलाई फोन गर्नु, त्यो भिडियो फोन गरेर बोलाउँ। एउटा टिप्स एन्ड ट्रिक्स दिन्छु भने तिमीहरूलाई, साथीलाई फोन गर्ने, फोन खोल्न
खोल गर्ने हो।
अघिसम्म आउनु खाना पकाइरहेको छु भने है त्यसले। नेक्स्ट म फेरि फोन हान्छु। डाउन काल let's see, फोनै उठाउनु ल। सेडल त फोनै उठाएन, के छैन। अब पहिला अर्कोलाई पिक गरौँ होइन, हाम्रो अर्को होइन भन्ने चाहिँ।
ब्यालेन्स सकेर कहाँ खाइनौ।
सो अब अर्कोलाई चाहिँ पिक गरौँ, त्यो आउँछ कि आउन्न, अब let's see के हुन्छ। त्यो आउनेवाला त छैन, अघि भर्खरसम्म गेम खेलाएको छ मसँग, एक्जाम सक्यो बिचराको, आज मोज गरेर। के अरे के अरे, उयो भर्खर के भयो अरे,
बच्चाले नाम लिँदो रहेछ।
ओ बच्चा रे अबुई।
ल त्यो बच्चा त हो नि। ल
जस्तै यतिको भ्लगमा ठ्याक्कै इन्ड गरेको दुइटा बहिनीहरू गयो, प्रज्वल दाइ हो भनेर भन्ने भन्ने यसले है, मैले चाहिँ केही सुनेन होइन।
प्रज्वल होइन, म मेरो नाम लिएको होला, त्यो अलि आँखा अनि कान गयो होला क्या।
एउटा कुरा भनौँ, यो चस्माको चाहिँ के कानमा लाउने होइन भने, ए आँखामा लाउने होइन भने सडप।
स्टाइल भन्छ, स्टाइल। ल अब
ए आइज न यता, सिधा त मोमो पार्टी दिने रे। हँ के अहिले बेसरी बोल्न आइज आइज छिटो, हामी मोहितलाई बोलाउँदैछु तबसम्म, मोहितलाई बोलाउँदै गर्छु कि आज सिद्धार्थले मोमो पार्टी दिने रे। ए आधा घन्टा मात्रै हो रे। ल आइज आइज आइज, ल छिटो छिटो आउँदैछ हामी। हाम्रो एउटा साथी आएन, ढोका लगायो भने आयो, नभए हामी दुईजना मात्र अब कहाँ जाने हो। यसले कान छेडेको खुसीमा मोमो पार्टी खोल्न लाग्यो गाइज।
सबभन्दा ठुलो।
केटाहरूलाई जस्ट त्यसलाई चाहिँ मोमो पार्टी भनेपछि आउनु पर्ने हो, तर आज चाहिँ मम्मीले कराउँछ भन्दैछ। आज एक्जाम सकेपछि निस्किनु पर्ने हो खासमा, खै के हो।
तर दामी देखाएको छ यसलाई कान छेडेर।
अनि त दामी।
दामी। आइडी तल मेन्सन गरिदिन्छु, आइडी तल मेन्सन। खोइ खोइ गोली गुलु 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 यता हेर्न।
यार।
हाम्रो चाहिँ अर्को साथी नआउने भयो होइन, बिचरालाई घरमा काम अडाएर राखेको रहेछ, भाँडा माझ्दैछ I guess. मलाई भाँडा माझ्दैछ भन्यो होइन, यसले भाँडा माझ्दैछ भन्यो, मलाई घरमा काम छ भन्यो। सो आएन, अब हामी दुईजना जाँदैछौँ, दुईजना साथी आएन, अब दुईजना हामीहरू अर्को ठाउँमा चिया खान जानुला। अर्को त बिहान देखिसक्यो होला कहाँ गएको थियो भनेर चिया खान। अब अर्को चाहिँ यताबाट यता छ क्या, चन्डोल भन्ने ठाउँमा, त्यहाँनिर गएर चिया खाने अनि फर्किने। यहाँबाट लगभग 20 to 25 minutes लाग्छ, त्यहाँ पनि 20 मिनट्स जति लाग्छ। चिया खानलाई यति त गरिन्छ अरूको पैसाबाट। किन भन्दाखेरि यसले कान छेडेको, किन भन्दाखेरि कान छेडेको, आइ छेडेको अरे छेडेको।
कान्छ।
मेरो पनि अलरेडी यहाँ छ, यहाँ छ, यहाँ छ, एउटै कानमा तिनवटा तर एउटा बुझिसक्यो। अब फेरि सरस्वती पूजामा छेड्छु होला यहाँ। लेट्स चाहिँ अब के कसो हुन्छ, अब टुर पनि जाने हो, बिहान पनि यताउता झ्याउ बिहान बिहानै उठाएर कहाँ कहाँ लग्यो, त्यसो न त्यसको बिचरा काम पनि भएन। सो अब जाउँ चिया खान। अब कान छेडेको खुसीमा यसले चिया पार्टी दिँदैछ भने लाइसेन्स निक्लेको खुसीमा त मोमो पार्टी स्योर हो, किनकि तिनचोटि अलरेडी फेल भइसक्यो। यसको चक्करमा मेरो चाहिँ लाइसेन्स फर्स्टचोटिमा निस्क्यो, हाम्रो महाशयको निस्किया छैन। यसरी देखेपछि राम्रो देख्छ होला, चस्मा अलि यसरी लगायो भने चाहिँ हुन्छ, तल तलको तल हेर्न निधारमा लगाएको क्या चस्मा, अनि यसरी गऱ्यो भने यस्तो यस्तो हेर्दाखेरि यहाँ लगाएको जस्तो देख्छ नि त। सो त्यही अब यसको लाइसेन्सको आश त अब छोडिदिउँ, तिनचोटि फेल भएको मान्छे।
ओइ।
म फर्स्टचोटिमै दिएको, फर्स्टचोटिमा यिनीहरूले उक्सायो मलाई, उक्साएपछि झापझुप दिएको, झापझुप पास, अनि त्यो थन्केर बसेको घरमा। के भन्न चाहन्छ? तिनचोटि फेल, तिनचोटि लाइक एक हप्ता हामी त नन ट्रायल मात्रै केही सिक्न मात्रै गएको थियो बाइकको, यसले राम्रै गरिरहेको थियो त्यो ठाउँमा चाहिँ। फर्स्टचोटिमा चाहिँ 8मा घुमाउने बेलामा फेल भएछ, सेकेन्डचोटिमा चाहिँ साइड लाइट निभाउन बिर्सेछ, थर्डचोटिमा चाहिँ झन् इन्डिङको ओह्रालो हुन्छ नि, इन्डिङको ओह्रालोमा चाहिँ रोक्नुपर्छ नि, त्यहीँ नरोकेर अलिकति लाइन छोएछ फेल। त्यसो साथी मसँग सिक, एकचोटिमा निक्लिन्छ लाइसेन्स, नेक्स्ट टाइम मलाई सजेस्ट गर होइन, मेरो लाइसेन्स चाहिँ यतिकै थन्केर बसेँ। सो त्यही भन्न खोजेको। Moral of the story is don't be over confident, किनकि कन्फिडेन्टको साथ गएको थियो नसिकिकन फर्स्टचोटिमा चाहिँ। के भन्नु अब नेक्स्ट टाइम निक्लिन्छ, अर्को महिना ट्राई गर्छ भने। ओ त्यो सेकेन्ड टर्म पछि ट्राई गर्छस् भने होइन,
गर्दिनँ होला।
गर्दैन अरे, छोडिदेऊ, आस मरिसक्यो यसको पनि। तर हाम्रो त चिया पायो भइहाल्यो नि, let's go.
गाडी चलाउनु आउँछ।
फ्रीको चिया, फ्रीको चिया होइन नि, मेहनतको। वेदर हेर्दाखेरि अलमोस्ट पानी पर्न लागेको जस्तो छ है, हेर है, अलमोस्ट पानी पर्न लागेको जस्तो छ। तर हाम्रो साथी महाशयले सनस्क्रिन लगाएर आएको छ बिचरा, उसको ब्युटीलाई सनको त्यो रेजले नछेकोस् भनेर।
याद छ नि।
के भन्ने होला, जब कि वेदर हेर्नु न, वाउ क्या, ए हिँडे हिँडे गर्ने मौसम छ, मतलब शीतल पनि छैन गर्मी पनि छैन, त्यसमा पनि सनस्क्रिन लगाएर आएको यार। हेर यिनीहरू पनि आयो अझ सनस्क्रिन भन्ने खालि डराएर भागेर
तेरो आँखा देखेँ भाइ।
के भन्ने अब, म त जस्तो छु त्यस्तैमा खुसी छु यार, एटलिस्ट होइन, केही गर्नु पर्दैन। ए त अस्ति सनस्क्रिन लगाएर त हिँड्नु परेन। आइज ह्यारेस्ट गर्यो, ह्यारेस्ट गर्यो, ह्यारेस्ट गर्यो, मैले यसलाई फसाएँ भनेर। हो त, अब म जस्तो छु त्यसमा केही गर्नु परेन होइन, घाममा हिँड्दाखेरि सनस्क्रिन लाउनु परेन या फिर केही गर्नु परेन होइन, तर शीतलमा हिँड्दाखेरि पनि सनस्क्रिन लगाइरहेको
अँ यार, झुट बोल्छ यार यो त ला। अब झुट बोल्ने आस बोल्ने के
छु, जे छ त्यही छ।
अँ।
आज मेरो कन्टेन्ट यो परेछ क्या, my content, यसले बोलाएको यसले काम मेरो भइरह, मलाई के जाउँ। त्यो फर्स्टमा बाइक सिक्न आएको भने यही ठाउँमा हो, म बाइक क्यामेरा घुमाउनु यहीँ हो, यहाँ हामीलाई पचेन, अलि त्यो राम्रो लाइनहरू देखाएको छैन। अनि सेकेन्ड टाइम हामी गएको चाबेल, चाबेलमा चाहिँ पहिला जहाँ हाम्रो त्यो लाइसेन्सको लागि बनाउँथ्यो नि त्यहाँनिर गएर सिकेको, मतलब पुरानो सबै सिस्टमहरू त्यस्तै थियो, तर त्यस्तो पनि थिएन। रियल ट्रायल दिँदा जाँदाखेरि बम्पर त यत्रो ठुलो थियो होइन, यसले के गरी पास गर्छ कि, यहीँ सिक्दाखेरि फेल भयो हामी। सो अब let's go, चिया खाने ठाउँ आइसक्यो हाम्रो, उतै हो, उतै अगाडि। हाम्रो चाहिँ मोमो नभएर अब चाउमिनहरू पनि हान्दैछ भने केटा हो, यहाँ गेम हान्दैछ ओनरले चाहिँ, टुर्नामेन्ट खेल्दै 1v1। So म चाहिँ खान्छु है। हाम्रो चाहिँ नास्ता पानी भइसक्यो होइन, अनि हामी हिँडिसक्यो। चस्मा लिस?
त्यही छ।
सो अब जाँदैछौँ हामी, अब यताबाट राउन्ड हान्न जाने होइन, न्युटनको स्कुलबाट यता हुँदै ठ्याक्कै 1 घन्टाको राउन्ड हुन्छ, यताबाट गयो भने ठुलो राउन्ड हान्यो भने ठ्याक्कै 1 घन्टाको हुन्छ, 10,000 स्टेप पनि कम्प्लिट हुन्छ। सो लाग्दौँ अब हाम्रो के नै काम छ। त्यो चस्मा त नलाउने भयो, म लगाएर हेर्छु, खोल्न यार यसलाई, जेम्सी देख्छ कि क्या हो, लगेर आऊ। ए दिने छि यार, अन्धो अन्धो देख्छ यार यसलाई भने यसरी यसैबाट देखाइदिन्छु, यत्तिको देख्छ यार, मतलब बिहान बिहानै अँध्यारो। ल जाउँ अब अन्धो भनेर। हामी त मान्छे त ह्यान्डसमै हो कि, तर भगवान्ले अलि सेतो बनाइदियो भए त केटीहरूको त लाइनै हुन्थ्यो होला घरमा, बुहारीहरूको त लाइनै लाइन के। अस्ति भर्खर मलाई थाहा भएको होइन, ऊ त्यो हरियो डब्बा छ त, हरियो डब्बामा यदि तिमीहरूसँग कुनै ओल्ड या फेरि आफूलाई नलाउने कपडाहरू छ भने त्यस्तोमा ल्याएर राखिदिँदा हुँदो रहेछ क्या। चप्पल जुत्ता यदि तपाईँ मतलब लाउन वाक्क भइसक्यो नि, त्यो गएर त्यसमा डोनेसन गरिदिँदा हुन्छ अरे क्या। बालुवाटारबाट हेर्ने अडियन्सहरू सुन है, त्यहाँनिर हरियो बक्सा छ नि, त्यहाँनिर गएर बिन्दास हालिदेऊ है मन नपरेको कपडा। तनी त्यो डब्बा भनेको मैले, यसमा अब जुत्ता चप्पल अब के के चाहिन्छ त्यो अब अनाथ या फेरि कसैहरूलाई डोनेट गरिदिँदो रहेछ क्या। नाङ्गै भएर सबै कपडा राख्नु क्या त्यहाँ।
ल सबैजना खोलेर दिने त्यहाँ।
तँ पनि नाङ्गै भइदियो, म पनि नाङ्गै भइदिन्छु, भित्र जाडोमा तिर्र गर्दै जानुपर्छ क्या। सो त्यही हो, मैले त्यही भन्न खोजेँ, डोनेसन गरौँ, आफूले त छैन, आफूलाई लाउन चाहिँ क्या अरूलाई दिनु हो। मलाई एउटा कुरा चाहिँ सेयर गर्न मन लाग्यो, यदि कसैलाई के बिजनेस गर्नु मन छ भने होइन, लाइक 0% इन्भेस्टमेन्ट, 100% रिस्क, 100% रिस्क, किनभने त्यसमा अब ज्यान पनि जान सक्छ, जेल पनि जान सक्छ होइन। बिजनेस चाहिँ के हो भन्दाखेरि अब त्यो रोड साइडमा या फिर कतै कतै यस्तो घरतिर छिर्नलाई त्यो फलामको राखेको हुन्छ नि, रुक म देखाउँछु प्र्याक्टिकल, लाइक त्यो बाइकहरू चढोस् भनेर राखेको हुन्छ नि फुटपाथनिर, त्यस्तो फलामको हुन्छ नि, मेड अफ मेटल हुन्छ। एउटा गाडी बुक गर्ने, त्यो ठाउँ ठाउँको उठाउने, रातारात हुडी सुडी लगाएर मास्क सास्क लगाएर मान्छे नचिन्ने भएर राति गएर टिप्ने अनि गएर कबाडीतिर बेच्ने क्या। Like 100% profit guys, you can think about it. पैसै पैसा। हामीले सोच्न त सोचेको थियो, तर हामीले यस्तो सोचेँ कि बोक्ने गाह्रो हुन्छ, तर भन्नुपर्दा यतातिर फेरि सबै सिमेन्टको छ क्या, देखाउँ भने नि छैन, यस्तै यस्तै हुन्छ नि मेटलको, मेड अफ मेटल, यस्तोहरूको चाहिँ बनाउँ भनेको क्या। के बिजनेस गर्ने हो त्यो ठिक हो होइन, इन्भेस्ट गर्नु मन छैन तर बिजनेस गर्नु मन छ भने this is the best idea guys. त्यसैले फलो गर मलाई, म यस्तो यस्तो टिप्स दिइरहेको हुन्छु। अब अघि नआउने साथी पनि अब आउने रे होइन, सो अब त्यसलाई पिक गर्न जाउँ। भ्लग यस्तो हावातालमा गर्नु थाल्यो भने लास्ट नै लामो हुन्छ। लेट्स मेक भ्लग सानो चट्ट मिठो होइन। सो आजको लागि यति नै राखौँ। See you next vlog, bye bye, tata, take care. के भन्नु छ?
ल